हामीसँग भएका अझै धेरै फाइलहरू त झन् खुल्नै बाँकी छन् नि त। एउटै फाइल खोल्दा हामी यतिसम्म भइसक्यौँ भनेपछि लेख्नकै लागि निस्केका हौँ, लेख्छौँ नै। गोपनीयताको कुरा तपाईँहरूले मलाई सिकाउनु पर्दैन, सायद तपाईँहरू मजाले जर्नलिजम गरिरहनु भएको छ। गोपनीयताको कुरा मैले पनि राम्रोसँग बुझेको छु। मलाई धेरै पत्रकार साथीहरूले गोपनीयताको खुलाइस, स्रोत खुलाइस भन्छन्। स्रोत मैले खुलाएको होइन, सर्वोच्च अदालतका सम्मानित न्यायाधीशले यो गोप्य रहन्छ भन्नुहोस् भनेर इजलासबाट भनेपछि भनेको, अदालतले यो गोपनीयता राखिदिनु पर्ने कुरा। तर त्यहाँ अझ हामीले जानुभन्दा पहिला नै त्यहाँ वरिष्ठ अधिवक्ताहरूले निवेदन पेश गरिसक्नु भएको थियो। हामी सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार 7 दिनको कैद भुक्तान गरेर आज निस्किँदैछौँ। यो अवधिमा हामी भित्र रहँदा बाहिरबाट विभिन्न क्षेत्रबाट हामीप्रति शुभेच्छा दर्शाउनुहुने हाम्रा दर्शकहरू, धेरै नागरिकहरू, शुभेच्छुकहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छौँ। अब धेरै भन्नुपर्ने कुरा त केही पनि छैनन्। सर्वोच्च अदालतको आदेश आइसकेपछि सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालतलाई हामीले सम्मान गर्नुपर्छ। सर्वोच्च अदालतको 9 जना श्रीमानहरूको आदेश सम्मान गर्दै हामी सोही साँझ जगन्नाथ देवल कारागारमा प्रवेश गऱ्यौँ, कारागार भुक्तानी गऱ्यौँ। त्यो सम्पूर्ण के थियो भने हामीले अदालतलाई सम्मान गरेका थियौँ। हामीले एउटा समाचार लेख्यौँ, त्यो समाचारको त्यस पछाडि उत्पन्न भएका सम्पूर्ण प्रतिक्रियाहरूमा, त्यसपछि आएका सबै प्रक्रियाहरूमा हामीले सुरुदेखि नै अदालतलाई सबै निकायहरूलाई हामीले ससम्मान प्रोसेस फलो गर्दै नै फैसलाको दिनसम्म आयौँ। हामी पटक पटक अदालतको प्रक्रियाका क्रममा अदालत जाने आउने जाने आउने हाम्रो यो अलमोस्ट 4-5 महिना हामी निरन्तर त्यसमै बितायौँ भनौँ। समाचार लेख्नुभन्दा पनि त्यसमै गयो र फैसला आइसके पछाडि सम्मान नगर्ने अवस्था थिएन। हामीले त्यो हाम्रो रिभ्यू हुने अवस्था पनि थिएन। हामीले सम्मान गर्नै पर्थ्यो, हामीले गऱ्यौँ। के हो भने हामीले समाचार लेख्ने काम थियो, हामीले लेख्यौँ। सर्वोच्च अदालतले यस विषयमा अब आफ्नो अध्ययन गर्ने, फैसला गर्ने काम थियो, सर्वोच्च अदालतले गर्यो। हामीलाई यसमा केही पनि भन्नु छैन, हामीले सम्मान गऱ्यौँ, गर्नु नै पर्छ नै। अब बाँकी रह्यो अब यस पछाडि के हुन्छ भन्ने कुरा। हिजो पनि समाचार लेखेको, झन् भोलि झन् बढी लेख्नुपर्ने छ। हिजो एउटा फाइल निकाल्दा हामीले यति धेरै कुराहरू भोग्यौँ, सिक्यौँ। यसबाट हामीलाई अन्यथा नराम्रो त केही पनि भएको छैन। हामी झन् पाएको भएको छौँ, झन् धेरै कुरा सिकेको छौँ र अब हामीसँग भएका अझै धेरै फाइलहरू त झन् खुल्नै बाँकी छन् नि त। एउटै फाइल खोल्दा हामी यतिसम्म भइसक्यौँ भनेपछि लेख्नकै लागि निस्केका हौँ, लेख्छौँ नै। यो अवधिमा अदालतसँग धेरै भएका कुराहरू, अदालत सम्बन्धी कुराहरूमा हामी प्रवेश गर्न चाहँदैनौँ। हामीले जनताको पक्षमा, नागरिकको पक्षमा, भुइँ मान्छेका विषयमा र उनीहरूले आफ्नो गाउँ तहदेखि, वडादेखि, प्रशासनदेखि, प्रहरी प्रशासन हुँदै न्यायालयसम्म पनि भोगेका पीडाहरू छन् नागरिकहरूले। ती समाचारहरू हामीले सधैँ प्राथमिकतामा परे, भोलि झनै बढी प्राथमिकतामा पर्नेछन्। किनकि हामीले अझै बढी कसरी लेख्नु पर्दो रहेछ, सिक्नु चाहिँ कसरी, कतिसम्म लेख्नु सकिँदो रहेछ, कतिसम्म लेख्दा चाहिँ ती नागरिकहरूलाई सम्मान पुग्दो रहेछ, न्यायको अनुभूति हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले अबका दिनमा झनै बढी लेख्नेछौँ, लेख्नुपर्नेछ हामीले। अब सीमा कुन तहसम्म लेख्ने, कहाँसम्म लेख्ने भन्ने कुरा त हेर्दै जाने कुरा, कथा समाचार अनुसार हुने कुरा हो।
जस्तो यो एउटा नयाँ नजिर पनि बस्यो भन्ने अहिले सञ्चार माध्यमहरूमा त्यही अनुसारको समाचारहरू आए। अदालत, सर्वोच्च अदालतको विरुद्धमा बोल्न नहुने या थोरै लेख्दाखेरि पनि चाहिँ अब जेल चलान हुनुपर्ने परिस्थितिहरू बन्यो। यो एउटा फरक नजिर बस्यो भन्ने खालको सञ्चारकर्मीहरूमा त्रास छ, यसलाई कसरी मेटाउनुहुन्छ?
सञ्चारकर्मीहरूको काम नजिर के बस्यो बसेन भन्दा पनि सञ्चारकर्मीहरूको काम समाचार लेख्ने हो। समाचार लेख्दै जाँदा नजिरहरू बस्छन्, नजिरहरू बन्छन्। समाचार इतिहासको इतिहास पनि हो, इतिहासको दस्तावेज पनि बन्ने क्रम हो। त्यो भएर हामीले के नजिर बन्यो बनेन भन्दा पनि समाचार लेख्ने काम चाहिँ निरन्तरता दिनुपर्छ, लेख्नुपर्छ। हाम्रो पत्रकारिता अझै मैले कसैलाई सिकाउन या भन्न खोजेको होइन, हामीले गर्नुपर्ने पत्रकारिता अझै गरिसकेको छैनौँ क्या। धेरैजनाले हामीलाई जसले सिकाउनुहुन्छ उहाँहरूले के कति गर्नुभयो उहाँहरूले मूल्याङ्कन गर्नुहोला। तर आज सिधा कुराको सम्पादक नवीन ढुङ्गाना, प्रस्तोता प्रकाशक युवराज कँडेल जेल जाँदैमा एउटा नजिर बन्यो भनेर जुन भाष्य सिर्जना गर्न खोजिएको छ, नजिर त बन्छन् नै, समाचार लेखेर बनाए नजिर हो। यहाँ पत्रकारले कुनै अरू अपराध गरेर मान्छे मारेर हत्या गरेर बनेको नजिर होइन, समाचार लेखेर बनेको विषय हो। त्यो पनि भ्रष्टाचारको विषयमा इन्भेस्टिगेसन गर्ने कुराहरू हुन्छन्। हामीले पनि आवश्यकता अनुसार हामीले गर्नुपर्ने गरेका थियौँ। यसमा हामीले मलाई धेरै भन्नु छैन। तर नजिर बन्ने कुरामा नजिर तपाईँहरू कारणले गर्दा नजिर बन्यो भन्ने जुन कुरा छ नि, पत्रकारले समाचार लेख्दा नजिर बन्छन्, हिजो पनि बनेका थिए, आज पनि बन्छन्। भोलि आज हाम्रो 9 जना श्रीमानको इजलासमा पुग्यो हाम्रो मुद्दा, भोलि अब 11 जनाकोमा पुग्ला होइन।
होइन, एउटै मुद्दामा त्यहाँ एउटा घटना के थियो भने एउटै मुद्दामा दुईवटा आदेश आएको थियो होइन, सम्भवतः तपाईँले पनि त्यो थाहा पाउनुभयो होला।
भोलि तपाईँले लेखेको समाचारले नजिर बन्न सक्छ। त्यो भएर एकदम।
तपाईँहरूलाई कारागार चलान थियो र सँगै बारका अध्यक्षलाई चाहिँ स्पष्टीकरण मात्रै सोधिएको थियो। यसले चाहिँ अलिकति मान्छेलाई अलिकति मिडियाप्रति या तपाईँहरूलाई चाहिँ जसरी दोषी बनाउनु पर्छ भन्ने तरिका लागेको थियो।
अब त्यो के कसरी लाग्यो, अदालतले के सोच्यो भन्ने कुरामा म जान चाहन्न।
कति कुरा थाहा छन्, कति कुरा भन्न मिल्छ मिल्दैन, त्यो कुरा पछाडि यो बुझ्दै जाँदै आम नागरिकले बुझेको कुराहरू हो। हामीले समाचार लेखेका थियौँ, हामीले समाचार लेखेको नेक्स्ट डेबाट नै मुद्दाको प्रक्रिया गयो। यसमा हामीले ससम्मान फलो गऱ्यौँ, अदालतमा गयौँ, हामी तारिक धायौँ, मुद्दा खेप्यौँ र अदालतको आदेशलाई फैसलालाई सम्मान गर्दै हामी कारागार पनि आयौँ। जहाँसम्म तपाईँले उठाएको कुरा छ, मैले पनि पत्रिकाहरूमा पढेको थिएँ, उहाँले बोलेको कुरा अदालत सर्वोच्च अदालतमा यस्तो केही भयो भनेर उहाँले भन्नुभएको थियो। त्यसका विषयमा उहाँमाथि प्रतिवेदन उठाएर मुद्दा पनि दर्ता भएको थियो। त्यस पछाडि फेरि जसले मुद्दा हाल्नुभयो उहाँले मलाई अत्याधिक प्रेसर भयो, एक दिन म स्वतन्त्र हुन चाहन्छु, त्यो मुद्दा म फिर्ता लिन चाहन्छु भन्नुभयो। अब यसका केही कारणहरू होलान्, म यसमा धेरै भन्न चाहदिनँ, यसले फेरि अदालतको अवहेलनाको कुरा केही आउन सक्ला, यो विषयमा मलाई बोल्नु छैन, मलाई जानेको पनि छैन, बुझेको पनि छैन। तर एउटा कुरा के हो भने मुद्दा दर्ता गरिसके पछाडि मुद्दाको प्रोसेस हुन्छ होला, लैजाने, अब अनुसन्धान गर्ने भन्ने कुरा हुन्छ। यी फिर्ता गऱ्यो भने चाहिँ एक्सेप्ट गरेको कुरा हो क्या, त्यो चाहिँ बुझ्नुपर्छ। हामीमाथि मुद्दा दर्ता भएको थियो, हामीले फलो गऱ्यौँ, हामी त एक्सेप्ट गरेर ल हामी अदालतले सम्मान गर्छौँ भनेर गयौँ, मान्यौँ। अब जुन बारको अध्यक्षको कुरा गर्नुभएको छ, उहाँले लगाएको आरोप हामीले भन्नेभन्दा बढी गम्भीर थियो, हामीले लेखेको समाचारभन्दा गम्भीर थियो। उहाँका विषयमा टिप्पणी उठेर प्रतिवेदन उठाएर मुद्दा दर्ता पनि भएको थियो र त्यसको नेक्स्ट डेमा मुद्दा फिर्ता लिइयो भन्ने कुरा औपचारिक रूपमा कानुन लिखित रूपमा छैन होला, तर उहाँले सामाजिक सञ्जालमा लेखेको मैले पत्रिकामा पढेको पनि जहाँसम्म लाग्छ त्यो फिर्ता भइसकेको छ छैन मलाई थाहा छैन। तर फिर्ता गर्नु भनेको चाहिँ सर्वोच्च अदालतले एक्सेप्ट गरेको त्यो कुरा चाहिँ, यति कुरा चाहिँ हामी भन्छौँ होइन। त्यो म पत्रकार भएर यो मेरो मुद्दाको कुराले होइन कि म हिजो पत्रकार थिएँ, भोलि पनि रहन्छु र एज अ जर्नलिस्टका रूपमै भनेको कि गोपाल हाम्रो बारको अध्यक्षज्यूले भनेको कुरा सही हो कि उपरजिस्ट्रारले भनेको कुरा सही हो, दुवैजना सही त कदापि हुन सक्दैन। हाम्रै केसमा के हामीले भनेको कुरा सही हुन्थ्यो कि अदालतले भनेको कुरा सही हुन्थ्यो? हाम्रो केसमा हामीले भनेको कुरा रङ हो, तिमीहरूले भनेको कुरा गलत हो भनेर हामीलाई भित्र पठाइयोस् अदालतले, हामी सही हौँ भन्यो, it's okay, हामी त सम्मानै गरेका छौँ। उहाँको हकमा पनि भएको हो चाहिँ के त सर्वोच्च अदालत र बारको अध्यक्ष आरोप प्रत्यारोप गर्ने विषयमा दुवैजना एकैचोटि सही हुन त सक्दैन, कोही त रङ छ कि त्यो त निर्केल हुनु पर्यो होइन भने त यहाँ जसले जे बोल्दै पनि भयो, जसले जे भन्दै पनि भयो, अदालतले पनि जे मन लाग्यो त्यही गरे भयो, बोल्नेले पनि जे मन लाग्यो त्यही गरे भयो। जोसँग बोल्दैन, जसका बारेमा ग्रुपमा कोही गएर भिड्न सक्दैन, उनीहरूका लागि चाहिँ मुद्दा मामिला दुनियाँ गर्न सकिन्छ। जोसँग ग्रुपमा गएर बहस गर्न सक्छन्, छलफल गर्न सक्छन्, होइन यो भन्न सक्छन्, दबाब दिन सक्छन्, बेन्च बहिष्कार गर्न सक्छन्, उनीहरूको पक्षमा फिर्ता हुन्छ। यसमा हाम्रो भन्नु केही पनि छैन।
यो कारागारको विषयमा थोरै अन्त्यमा जोडिन्छु, त्यसपछि म नवीनजीसँग जोडिन्छु। तपाईँको जीवनकालमा दुई पटक, एकपटक हिरासतमा प्रवेश गर्नुभयो र एकपटक अन्तमा भनौँ न यो कारागारमै पुग्नुभयो। अहिले यो पुरासैनी प्रकरणमा तपाईँ हिरासतमा पुग्नु परेको थियो। आज यो नयाँ प्रकरणले तपाईँलाई चाहिँ यति बेला कारागारमै पुर्याइदियो होइन? यो दुई अनुभवलाई कसरी लिनु भएको छ?
हिरासतको अनुभव फरक थियो। हिरासतमा त्यहाँ इन्भेस्टिगेसन हुन्थ्यो, इन्भेस्टिगेसन अनुसन्धानको चरणहरू पुरा गर्ने कुरा थियो हिरासतमा। त्यसबाट हामी धरोटीमा निस्केका थियौँ, पछि सफाइ नै पाएका थियौँ। यो कारागार भनेको त कारागार भने फरक संसार हो।
दोषी नै हो यो।
कारागार हामीलाई 10 कारागार भुक्तान गर्नुपर्ने भनेर नै भित्र पठाइएको। हामी यहाँ छिरे पछाडि हामीले सामान्य कैदीबन्दीले जसरी प्रोसेसहरू प्रक्रियाहरू पुरा गर्दै जानुपर्छ, हामी त्यसरी नै गयौँ, भित्र सबैसँग त्यसरी नै बस्यौँ। हामीले मेन कुरा मलाई त यो विश्वविद्यालयभन्दा कम लागिरहेको छैन कारागारमा। अदालतले हामीलाई यस्तो ठाउँमा पठाइदियो, तिमीहरूले जे बाहिर तिमीहरूले पढेको भोगेको, यहाँ कुनै युनिभर्सिटीबाट मास्टर डिग्री जे गरेको भन्दा पनि अझै धेरै केही सिक्नु छ भने जाओ तिमीहरू 7 दिनसम्म गएर सिक है भनेर पठाइदिएको कुरा हो। हामीले यहाँ न्याय के हो पनि बुझ्यौँ, अन्याय कुन हदसम्मको अन्याय हुन्छ भन्ने पनि बुझ्यौँ, प्रहरी कुन लेभलको हुन्छन्, अदालत प्रक्रिया, यो सबैको झन्झट कतिसम्म हुन्छ र मान्छेले दोषीले पीडितले दोषीले पनि कहिलेकाहीँ हो मैले गल्ती गरेको हुँ भन्ने अवस्थामा पुग्नका लागि त उसको सुनुवाइको क्रम होला, कानुनी प्रक्रिया होला, त्यो कसरी भयो भएन, यहाँभित्र बसेका मान्छेहरूको अवस्था कस्तो छ, उनीहरूले भोगेको कुरा के छ, कानुनी प्रक्रियामा उनीहरूले कति स्वच्छ सुनाइ भयो कि भएन, उनीहरूको सबै कुरा बुझ्न पायौँ। भन्न मिल्दैन कतिपय कुराहरू बाहिर सञ्चार माध्यममा भन्दा फरक पर्ला, मान्छेले अन्यथा रूपमा लिनु होला, तर यहाँभित्र बसेका धेरै मान्छेहरूको पीडा होलान्, अधिकांश दोषी नै होलान्, तर निर्दोषहरू पनि छन्। यसमा हाम्रो इन्भेस्टिगेसनको तहबाट नै मुद्दा अभियोजनको क्रमदेखि नै त्रुटि भएको छ। यो मैले एकछिन जस्ट सुनेर मात्र होइन, उनीहरूसँग झन्डै 7 दिनसँग सङ्गत गरेँ, झन्डै हामीले 1000 जना मान्छेहरूसँग भेट्यौँ, कुरा गऱ्यौँ, बस्यौँ मजाले। मेरो लागि त मलाई त अझै केही दिन बस्दा पनि त्यति फरक पर्छ जस्तो लागेको थिएन, तर समाचारहरू धेरै लेख्नुपर्छ नि त, त्योबाट निस्क्यौँ। यहाँको अनुभव मलाई एकदमै राम्रो भयो, मैले धेरै कुराहरू सिकेँ। तर पत्रकारहरूको कलम जहिलेसुकै कारागारमा कति कैदीबन्दी थपिए, क्षमताअनुसार कति भए भएनन् भन्दा माथि उठेको छैन, तर भित्र गएर कैदीबन्दीहरूको र त्यहाँसम्म पुग्दाको उनीहरूको अवस्था र उनीहरूले न्यायिक प्रक्रियामा भोगेको पीडा र उनीहरूले दोषीले पनि कहिलेकाहीँ मलाई त अन्याय भयो, उसले हो म यो गरेको तर यो गरेको होइन भन्ने अवस्था रहन्छ क्या। त्यो लेभलसम्म पुग्नुपर्ने अवस्थामा हाम्रो पत्रकारको कलम कहिल्यै पनि पुगेन। हामीले बिर्सिदियौँ। भित्र प्रहरीप्रति आक्रोश छ, पत्रकारप्रति आक्रोश छ, अनुसन्धान गर्ने मान्छेहरूप्रति आक्रोश छ, न्यायालयप्रति पनि आक्रोश छ। यो विषयमा हाम्रा अझ कानुन बनाउने नीति निर्माता सांसदहरूप्रति यति आक्रोश छ, एटलिस्ट संसदीय समितिहरू, राज्य व्यवस्था समितिका मान्छेहरू, सांसदहरू एकपटक आएर उनीहरूको कुरा अध्ययन गरून्, बुझुन्। दोषी कारागार जति वर्ष बसे पनि एक दिन त मान्छे निस्किन्छ नि त। उनीहरूले म निस्किँदाको दिन बाहिर गएर राम्रो गर्छु, असल नागरिक बन्छु भन्ने भावना बोकेर निस्किन पाउन्। तर म बाहिर गएर म प्रतिशोध साध्छु, म फेरि म यसै फसेँ, मेरो जिन्दगी यसै गयो, म सकेँ, अब म जे गरे हुन्छ भनेर प्रतिशोध साधेर बाहिर ननिस्कुन्। त्यो अवस्था राज्यले सिर्जना गर्नुपर्छ। हामीले धेरै कुराहरू सिक्यौँ, यही हो। धन्यवाद।